नमस्कार साथीहरू, आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्ने क्रममा ग्लोबल आइएमई ब्याङ्कले पनि आफ्नो वित्तीय विवरण सार्वजनिक गरेको छ र आजको यो भिडियोमा चाहिँ हामी ग्लोबल आइएमई ब्याङ्कको दोस्रो त्रैमासको वित्तीय विवरणको बारेमा केही चर्चा गर्नेछौँ र साथै यो कम्पनीको सेयर हामीले किन्न चाहेको अवस्थामा चाहिँ किन्ने कि नकिन्ने अथवा कमर्सियल ब्याङ्कबाटै अरू कुनै कम्पनी किन्ने कि के गर्दा उपयुक्त होला त्यस विषयमा हामीले केही छलफल गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ। हजुरहरूसँग ग्लोबल आइएमई ब्याङ्कको सेयर छ भने त तपाईँहरूले हेर्नु नै पर्यो, किनकि आफ्नो कम्पनीको न्युज छ भने। यदि तपाईँहरूसँग ग्लोबल आइएमई ब्याङ्क छैन, अन्य कमर्सियल ब्याङ्कहरू छन् र ग्लोबल आइएमई तपाईँहरूलाई मनपर्छ, किन्न चाहना छ भने पनि तपाईँहरूले यो भिडियो चाहिँ हेर्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको नाफामा वृद्धि देखिएको छ। यस अवधिमा चाहिँ खुद नाफा 15.04% ले वृद्धि भएर 2 अर्ब 66 करोड 33 लाख 84 हजार रुपियाँ चाहिँ पुगेको छ र गत आर्थिक वर्षको यसै अवधिमा चाहिँ यसले 2 अर्ब 31 करोड 51 लाख त्यसै गरी 18 हजार रुपियाँ चाहिँ नाफा कमाएको थियो। र यसको वितरण योग्य मुनाफामा भने सामान्य वृद्धि देखिएको छ। गत वर्ष 1 अर्ब 43 करोड रुपियाँ रहेको वितरण योग्य मुनाफा बढेर 1 अर्ब 48 करोड रुपियाँ पुगेको छ र पुस मसान्तसम्म आइपुग्दा ग्लोबलको खुद ब्याज आम्दानी भने 0.49% र सञ्चालन नाफा 13.57%ले वृद्धि भएको छ। र यसको निक्षेप सङ्कलन र कर्जा लगानी पनि क्रमशः 15.99% त्यसै गरी 25.83%ले वृद्धि भएको छ भने प्रति सेयर आम्दानी 22 रुपियाँ 39 पैसा रहेको र यसको प्रति सेयर नेटवर्थ 140 रुपियाँ 97 पैसा चाहिँ रहेको छ। हामीले अब टेबलमा पनि देख्न सक्छौँ, सेयर क्यापिटलमा यसको 10%ले ग्रोथ भएको छ। यसको 21 अर्ब चाहिँ यसको सेयर क्यापिटल रहेको छ भने अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासमा भने अहिले 10% वृद्धि भएर 23 अर्बभन्दा बढी भएको छ, करिब करिब 24 अर्बभन्दा पनि हुन्छ। र यसले चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कले अर्को ब्याङ्कलाई पनि आफूमा गाभेको थियो, त्यस कारणले गर्दा चाहिँ चुक्ता पुँजी चाहिँ यसको सबैभन्दा धेरै रहेको छ। तर बजार पुँजीकरणको हिसाबले चाहिँ नोबेल ब्याङ्क एक नम्बरमा पर्छ नेपालको, तर चुक्ता पुँजीको हिसाबले यसको चाहिँ कमर्सियल ब्याङ्कहरूमा धेरै रहेको छ। र रिजर्भमा हेर्ने हो भने रिजर्भमा 19.67%को ग्रोथ देख्न सकिन्छ। 7 अर्ब 70 करोड रहेको यसको रिजर्भ अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासमा त्यहाँबाट वृद्धि भएर चाहिँ यसको 9 अर्ब 21 करोडभन्दा बढी भएको छ। रिटेन अर्निङ पनि यसको घटेको छ। रिटेन अर्निङ चाहिँ हामीले गिरावट देख्न सकिन्छ, 2.33%को गिरावट रहेको छ। त्यसै गरी डिपोजिट फ्रम कस्टमर, त्यसै गरी loan and advance to customer, त्यसै गरी नेट इन्ट्रेस्ट इन्कम, त्यसै गरी others operating income, operating profit लगायतमा चाहिँ यसको उल्लेख्य वृद्धि देखिएको छ भने त्यसै गरी यसको डिस्ट्रिब्युटेड प्रफिट सामान्य वृद्धि भएको छ। कस्ट अफ फन्ड, त्यसै गरी बेस रेट, यसको बेस रेट पनि बढेको छ। नन पर्फर्मिङ लोन केही घटेको छ र अर्निङ पर सेयर चाहिँ यसको 0.99ले चाहिँ वृद्धि भएको छ र नेटवर्थ पर सेयर चाहिँ यसको 2.34ले बढेको छ। 144 रुपियाँ 97 पैसा यसको नेटवर्थ पर सेयर रहेको छ बुक भ्यालु। त्यसै गरी यसको अर्निङ पर सेयर अर्थात् इपिएस चाहिँ 22 रुपियाँ 39 पैसा कायम भएको छ। यसको चाहिँ अधिकांश सूचकहरूमा हेर्ने हो भने सुधार देखिएको छ। अब ग्लोबल आइएमई ब्याङ्क लगानीकर्ताहरूले चाहिँ धेरै रुचाएको कम्पनी पनि हो। लगानीकर्ताहरूलाई पनि यसले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट चाहिँ बोनस सेयर वितरण गरेको थियो। यो आर्थिक वर्षमा यसले 10% चाहिँ लाभांश वितरण गरेको थियो। 3.50% क्यास डिभिडेन्ड पनि दिएको थियो र यसको मार्केट प्राइस 341 रुपियाँ रहेको छ जम्मा। र यसको चाहिँ 52 विकको हाईमा 522 र लोमा चाहिँ 275सम्म झरेको थियो र 120 दिनको एभरेज प्राइस नै 353 रुपियाँ 49 पैसा रहेको छ। एभरेज प्राइसबाट पनि तल रहेको छ कम्पनी। एक वर्षमा 2.40%को ग्रोथ देख्न सकिन्छ भने यसको अर्निङ पर सेयर 22 रुपियाँ 39 पैसाको आधारमा चाहिँ पिई रेसियो जम्मा 15.23 रहेको छ, अन्डर भ्यालुड नै देखिन्छ। त्यसै गरी बुक भ्यालु 144.97। बुक भ्यालु हामीले नर्मल्ली 100भन्दा माथि भएको कम्पनीहरूलाई राम्रो मान्ने गरिन्छ, जति धेरै भयो त्यति राम्रो भयो भने लगानीकर्ताहरूलाई चाहिँ एकनासको लाभांश चाहिँ वितरण गर्दै आइरहेको छ। अहिलेको आर्थिक वर्षमा यसको लाभांश केही घटेको छ भने यसले चाहिँ लगानीकर्ताहरूलाई सर्वाधिक 23% सम्म चाहिँ बोनस सेयर वितरण गरेको रेकर्ड रहेको छ। र अब कम्पनी कमर्सियल ब्याङ्कमा राम्रै कम्पनी हो हैन, नाम नसुन्ने त कमै हुनुहुन्छ होला। अब हामीले कमर्सियल ब्याङ्कहरूमा चाहिँ धेरै कुरा गरिसक्यौँ, लङ टर्मको लागि नै हो, लङ टर्मभन्दा अरू चाहिँ हाम्रो त्यति धेरै विकल्प चाहिँ छैन भनेर हो। कति बेला कति बेला चाहिँ अलिकति मुभ आएको अवस्थामा हामीले सर्ट टर्ममै प्रफिट लिएर बस्न पनि सकिन्छ, फेरि करेक्सन आएको बेलामा किन्न पनि सकिन्छ। तर यदि तपाईँहरूसँग टाइम छैन, तपाईँहरूले अन्य कुनै व्यवसाय गर्नुहुन्छ, जागिर गर्नुहुन्छ होइन, तपाईँहरूले आफ्नो जागिरको कारणले गर्दा सेयर बजारमा टाइम दिन सक्नुहुन्न, तपाईँहरूले बिजनेस गर्नुहुन्छ, तपाईँहरूको पसल छ भने तपाईँहरूले चाहिँ अलिकति ट्रेडिङको लागि टाइम पाउनुहुन्न भने तपाईँहरूले अलिकति लङ टर्मको लागि सोचेर चाहिँ लगानी गर्ने हो। किनकि ट्रेडर बन्नको लागि एकदमै गाह्रो छ के, ट्रेडिङ गर्न जति गाह्रो इन्भेस्टमेन्टमा छैन। हामीले इन्भेस्टमेन्ट गर्ने भनेको कुनै एउटा राम्रो कम्पनी छनौट गरेर त्यसलाई 8-10 वर्ष, 5-7 वर्षसम्म होल्ड गरेर राख्न सकिन्छ। तर ट्रेडिङमा हामीले के गर्नुपर्छ भने सेयर किन्ने बेलामा पनि हामीले कुरेर बस्नु पर्यो हैन। सेयर कति बेला किन्ने, कति बेला बाई सिग्नल आउँछ हेर्नु पर्यो, कति बेला किन्ने, अनि त्यसपछि किनिसकेपछि त्यसको पर्फर्मेन्स कस्तो रहेको छ हेरिरहनु पर्यो, वाच गर्नु पर्यो, टार्गेट, अनेक कुराहरू हुन्छन् नि, स्टप लस हुन्छन् हैन। त्यस कारणले गर्दा चाहिँ ट्रेडिङ भनेको एकदमै गाह्रो काम हो। ट्रेडिङ गर्नको लागि चाहिँ अलिकति एक्सपर्ट नै हुनुपर्ने हुन्छ। त्यसैले नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने त अहिलेको यो समयमा कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्स जति चाहिँ तपाईँहरूको लागि उत्तम अरू कुनै पनि सेक्टर हुन सक्दैन। त्यसैले अहिलेको समयमा कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्स कम्पनीमा लगानी गर्नुभयो भने कमसेकम तपाईँहरूले 2-4 वर्ष होल्ड गर्न सक्नुभयो भने यहाँबाट एकदमै राम्रो प्रफिट चाहिँ तपाईँहरूले लिएर जानुहुनेछ। र के गर्नु, अब हाम्रो त स्टक मार्केटमा के छ भने इन्भेस्टमेन्ट भन्ने कुरो छँदै छैन, सब ट्रेड गर्न खोज्छन्, सब ट्रेडर नै भएका छन्। जब सेयर किन्यो, आज किन्यो, भोलिदेखि सर्किट लागेर बढ्नुपर्छ भन्ने सोच हुन्छ र जबसम्म सर्किट लाग्दैन त्यति बेलासम्म कुनै पनि कम्पनीको सेयर मूल्य बढे जस्तै लाग्न छाडिसक्यो। त्यस्तो माहौल चाहिँ अलिकति बिग्रेको छ के। त्यस कारणले गर्दा चाहिँ हामीले अब आफूलाई टाइम मिल्दैन, बेच्ने समयमा बेच्न पाइँदैन, मार्केट धेरै वाच गर्न सकिँदैन भने हामीले लङ टर्मको लागि किनेर छाडिदिने हो, वास्ता गर्न छाडिदिने हो, ट्रेडिङ गर्ने होइन। ट्रेडिङमा रिस्क हुन्छ, हामीले ट्रेडिङको लागि भनेर किनेको सेयर पनि बेच्न जान्दैनौँ। लगानीकर्ताहरू धेरै लोभको कारणले गर्दा नै फस्ने गर्दछन्, किनकि कुनै लगानीकर्ताहरूले सेयर किन्यो आज 400 रुपियाँ पर किता कुनै एबिसी कम्पनीको सेयर किन्नुभयो र 400बाट 10% बढेर 440 पुग्यो अथवा 450-60 पुग्यो भने पनि उहाँहरूले बेच्न डराउनुहुन्छ कि सर्ट टर्मको लागि किनेको कम्पनीमा त्यतिको रिटर्न आउँदा पनि उहाँहरूले बेच्न डराउनुहुन्छ हैन। किनकि भोलि पनि फेरि बढ्ने हो कि फेरि सर्किट हान्ने हो कि भन्ने किसिमको उहाँहरूलाई लोभ हुन्छ कि। हामीले ट्रेडिङको लागि किन्दैछौँ भने सुरुमै टार्गेट गराएर किन्नुपर्छ, कति पर्सेन्ट मैले रिटर्न खाने, कति पर्सेन्ट माइनसमा मैले सेयरलाई बेच्ने, त्यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ आफू सुरुमै जानकार हुनुपर्नेछ। र त्यसअनुसार हामीले यदि आफ्नो टार्गेट मिट गर्यो भने त्योभन्दा धेरै लोभ नगरिकन बेच्नुपर्ने हुन्छ र फेरि करेक्सन आयो भने हामीले किन्न सकिन्छ, अथवा करेक्सन आएन बढ्यो भने पनि त ठिकै छ, हामीले जसलाई बेच्यौँ उसले पनि त प्रफिट कमायो हैन। के हुन्छ भने हामीले कुनै पनि कम्पनी होस् अथवा नेप्से बढ्दै गर्दा होस् अथवा घट्दै गर्दा होस्, हामीले सबैभन्दा तल किन्न पनि सकिँदैन र सबैभन्दा माथि टुप्पोमा लगेर हामीले बेच्न पनि सकिँदैन। त्यो मार्केटको सेन्टिमेन्ट बुझेर त्यो कम्पनीको बजारप्रति कस्तो पर्फर्मेन्स दिइरहेको छ त्यो बुझेर चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। कमर्सियल ब्याङ्कहरूमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि लगानी गर्नुहोला। अब सर्ट टर्मको लागि तपाईँहरूले प्रफिट लिन्छु भन्ने चाहनुहुन्छ भने तपाईँहरू हाइड्रो पावर, फाइनेन्स, विकास ब्याङ्कहरू चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि तिनीहरू जतिको बेस्ट ट्रेडिङको लागि अन्य कुनै पनि छैन। र बिस्तारै अब माइक्रो फाइनेन्स र लाइफ नन लाइफको पनि पालो आउँछ होला। र त्यसपछि अब हाम्रो अन्तिम बुल भनेको ब्याङ्कहरूमा नै हुनेछ र त्यसपछि एकचोटि ब्याङ्कमा हलचल नआइकन चाहिँ अहिलेको यो बुल जहाँसम्म सकिँदैन जस्तो चाहिँ मलाई लाग्दछ। र आगामी दिनमा नयाँ नयाँ विषयवस्तुहरूमा छलफल गर्नेछौँ। अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।